श्री पुराण रत्न श्री विष्णु पुराणको आजको आनन्दको श्री भाष्यकार भगवानको भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले हामी श्री विष्णु महापुराणको प्रसङ्गलाई विस्तार गरिरहेका छौँ। आज द्वितीय दिवसमा त्यो कथालाई श्रवण गर्नुहुनेछ र आज धेरै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। र इदं च पराशर उवाच इदं च शृणु मैत्रेय यत्पृष्टोऽहमिह त्वया श्री सम्बन्धं मम मयाप्येतद् श्रुतमासीन्मरीचितः। श्री पराशर महर्षिले मैत्रेयजी महाराजलाई भन्नुहुन्छ, हे मैत्रेयजी महाराज, लक्ष्मीजीको सम्बन्धमा यो विशेष प्रसङ्गलाई पनि तपाईले सुन्नुहोस्। ज्यादै महत्त्वपूर्ण प्रसङ्ग मैले बताउँदैछु। एकजना दुर्वासा नाम गरेका ऋषि हुनुहुन्थ्यो। शङ्करजीका अंशबाट उत्पन्न हुनुभएका शङ्करांश त्यस्ता दुर्वासा मुनि पृथ्वीमा भ्रमण गरिरहनु भएको थियो। पृथ्वीमा भ्रमण गर्दै गर्दै जाँदा विद्याधरीको हातमा भएको सुन्दर माला देख्नुभएछ। सन्तानक नाम गरेको सुन्दर पुष्प, जुन पुष्प जुन एउटा बगैँचामा चाहिँ अथवा वनमा फुल्यो भनेदेखि सारा वनै सुगन्धमय बन्दथ्यो, त्यस्तो सन्तानक नाम गरेको त्यस्तो पुष्प, त त्यस्तो पुष्पलाई चाहिँ धारण गरेर विद्याधरीले हातमा लिएका त्यस्तो देखिसकेपछि यस्या गन्धेन वासितम अतिसेव्यमभूत ब्रह्मन् तद्वनं वनचारिणम् उन्मत्त व्रतधृक् विप्रः। दुर्वासा मुनि कस्तो त उन्मत्त व्रत धारण गरेका, एकदम त्यस्ता प्रकारका दृग विप्रस त्यो सुन्दर मालालाई देखिसकेपछि अनि ती विद्याधरीसँग चाहिँ माग्नु भएछ। त्यो सुन्दर माला माग्नुभयो विद्याधर वधुसँग गएर। अनि ती तन्वङ्गीले, ती सुन्दरीले, विद्याधरकी अङ्गनाले, विद्याधरकी नारीले दिँदा भइन रे प्रणाम गरेर प्रणामपूर्वक त्यो माला हो ऋषिले माग्नुभयो भनेर समर्पण गर्दै भइन्। ताम या चाहिँ कहाँको माथि बिचको लाइनमा हुँदैन। श्री आनन्दकन्द भगवानको यताम याचिता तेन तन्वङ्गी मालाम विद्याधराङ्गनाम। त्यो मालालाई चाहिँ तमादायात्मनो मूर्ति स्रजम उन्मत्त रूपधिक उन्मत्त रूप धारण गरेका ऋषिले त्यो मालालाई धारण गर्नुभयो। धारण गरेर ओहो सुन्दर त्यो माला लिएर शिरमा यसो लगाएर त्यसपछि शिरमा यसो लिएर विप्रो मैत्रेय परिभ्राम मेदिनी पुरै पृथ्वी भ्रमण गर्न लाग्नुभयो। पृथ्वीमा भ्रमण गर्दै गरिरहनुभयो। यताउता सारा पृथ्वीमा परिभ्रमण गरिरहनु भएको थियो। आउँदै आउँदै गर्दा जब बाटामा आउँदै गर्दा त देवराज इन्द्रसँग भेट भएछ। देवताका राजा इन्द्र थिए, उनीसँग भेट भयो है। ऐरावत हात्तीमा चढेर एकदमसित मस्तसित सचीपति सचीका पति उनी आइपुगे। त्रैलोक्याधिपतिं देवं सहदेवै सचीपतिं तमात्मनः सशिरस। आफ्नो शिष्यलाई देखेपछि, इन्द्रलाई देखेपछि यता दुर्वासा ऋषिले कृपा गर्ने विचार गर्नुभयो। स्रजम उन्मत्त षट् पदाम। त्यस पछाडि उन्मत्त कस्तो हुँदा अति सुन्दर त्यो माला है, जहाँ भमराहरू पनि भुँ भुँ गरिरहेका छन्, भमराहरू लुटलुटिएको त्यस्तो सुन्दर मालालाई लिएर अनि त्यो देवराज इन्द्रलाई प्रदान गर्नुभयो। अनि गृहीत्वा अमरराजेन, तर अमरराज देवताका राजा इन्द्रले पनि त्यो मालालाई लिए। माला त लिए, तर आफूले यसो प्रणाम गरेर शिरमा लगाएर यसरी प्रणाम गर्ने केही पनि गरेनन्। उल्टै त्यो माला लिएर थपक्क हात्तीको शिरमाथि राखिदिए, हात्तीको शिरमाथि राखिदिए, ऐरावत पर्वतको शिरमा राखिदिए। अनि कैलाश पर्वतमाथि जस्ता प्रकारले जाह्नवी गङ्गा जस्तै सुशोभित भयो त्यो माला, कैलाश पर्वतबाट गङ्गा शोभित भए जस्तै माला त हात्तीको शिरमा सुशोभित भयो। तर यता दुर्वासा मुनिलाई क्रोध आयो।
दुर्वासा मुनिले देख्नुभयो, मदान्धकारिताक्षोषो गन्धाकृष्टेन वारणः, त्यो मदले अन्धकार अनि एकदम पुरै अन्धो बनेको थियो। त्यो सुगन्ध यति मान्छेलाई चाहिँ मताउने खाले थियो कि सारा त्यो हात्ती पनि एकदम मदले अत्यन्त गन्धाकृष्टेन वारणः करेणाग्रहाय, उसले पनि सुँघ्यो। हात्तीलाई पनि एकदम सुँघ्न चाहिँ एकदम मन लागेर त्यो गन्धलाई आघ्राण गरेर सुँघेर अनि के गर्यो त भन्दा उसले पृथ्वीमा चाहिँ त्यो माला निकालेर सुँडले अनि छरिदियो। हात्तीले त्यो मदमत्त भएर हात्तीले फ्याँकिदियो सुँघेर। अब यो देखिसकेपछि दुर्वासा मुनिलाई अत्यन्त क्रोध आयो। क्रोध आइसकेपछि तम क्रुद्धश्चैतदुवाच, एकदम क्रुद्ध भएर देवताका राजा इन्द्रलाई भन्न लागे। के अरे भन्न लाग्नुभयो दुर्वासा मुनिले भन्नुहुन्छ, ऐश्वर्य मददुष्टात्मन, ऐश्वर्यको मदले गर्दाखेरि दुष्ट स्वभाव भएको हे इन्द्र, तँलाई धिक्कार छ, तँ जस्तो के अरे घमण्डी अरू कोही पनि छैन, तँ जस्तो अभिमानी कोही पनि छैन। अति स्तब्धोऽसि वासव, त अत्यन्त स्तब्ध भएको छस् है, त अत्यन्त के भन्दाखेरि एकदम ढिठ भएको छस् त है एकदम। श्रियोधाम स्रजं यस्त्वं मद्दत्तां नाभिनन्दसि, ऐश्वर्यको धाम भएको त्यस्तो सुन्दर ऐश्वर्यको खजाना भएको त्यस्तो मालालाई तिमीले सम्मान पनि गर्न जानेनौ है, कमसेकम सम्मान त गर्नुपर्छ नि, सम्मान पनि तिमीले गरेनौ। अनि प्रसाद इति नोक्तम ते, प्रसन्न भयो भनेर पनि अलिकति प्रसन्नता पनि व्यक्त गरेनौ तिमीले हैन। अनि प्रणामपूर्वक प्रणाम गर्नुपर्ने, प्रणिपात पुरस्सरम, प्रणिपात गरेर ओहो गुरुदेव कृपा गर्नुभयो भनेर यसरी चाहिँ प्रणामपूर्वक त्यसरी चाहिँ प्रसन्नता हर्ष उत्फुल्ल हुनुपर्ने, प्रहर्षित हुनुपर्ने। तर हर्षोत्फुल्ल कपोलेन नचापि शिरसा धृतः, एकदम उज्यालो मुख गरेर हर्षित भएर न तिमीले यस्तो चाहिँ सुन्दर अनुहार बनाएर तिमीले शिरमा पनि धारण गरेनौ। मैले दिएको यो सुन्दर मालालाई तिमीले चाहिँ अपमान गर्यौ, ऐश्वर्यको खानी यो मालालाई तिमीले चाहिँ अपमान गरेको हुनाले तिमी तिनै लोकको ऐश्वर्यबाट चाहिँ हे मूर्ख, हे इन्द्र, तिमी मूर्ख रहेछौ, त्यस कारणले गर्दा चाँडै नै विनाश हुनेछ तिम्रो ऐश्वर्य। त्रिलोकी होइन, स्वर्गको ऐश्वर्य तिम्रो नाश हुनेछ। त्रैलोक्य श्रीरतो मूढ, किनभने तिनै लोकको ऐश्वर्यले गर्दा तिमीलाई अभिमान भएको हो नि, अब त्यो तिनै लोकको ऐश्वर्य तिम्रो नष्ट हुनेछ भनेर यस्ता प्रकारले दुर्वासा ऋषिले श्राप दिनुभयो। माम मन्यसे त्वं सदृशं नूनं सक्रेतर द्विजैः, तिमीले मलाई अरू बाहुन जस्तो ठानेका छौ, यही शब्दमा भन्नुभयो। तिमीले अरू ब्राह्मण जस्तो मलाई सम्झ्यौ क्या, म त दुर्वासा पो म त। अनि यस्ता प्रकारले दुर्वासा ऋषि भन्नुहुन्छ, अतो भवानमस्मासु मानिना भवता कृतम, खुब आफूलाई चाहिँ ठुलो मान चाहिने तँलाई होइन, खुब राजा बनेको छस्, तर अरूको सम्मान आदर भन्ने तैँले जानेको छैनस् होइन इन्द्र, जहाँ धिक्कार छ तँलाई। भवता भवता यसमा क्षिप्ता माला महीतले, मेरो आँखाले देख्दा देख्दै त्यो मालालाई यसरी पृथ्वीमा चाहिँ फ्याँकेको हुनाले है, अब तेरो तँलाई के त भन्दा तस्मात् प्रणष्ट लक्ष्मीकम त्रैलोक्यम ते भविष्यति, सारा तिनै लोकको ऐश्वर्य नाश हुनेछ, अब तेरो ऐश्वर्य कुनै पनि बाँकी रहने छैन। किनभने तँलाई आजसम्म थाहा छैन, जुन दुर्वासा ऋषि रिसाएपछि सारा जगत चराचर थरथर काँप्छ है। यस्य सञ्जात कोपस्य भयमेति चराचरम, चराचर जगत चाहिँ सबै थर्कमान हुन्छ, त्यस्तो दुर्वासा ऋषि भनेर मलाई चिन तिमीले। कुन ऋषिको अगाडि यो तिमीले अपमान गर्दैछौ थाहा छ? ए त्वं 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 माम अतिगर्वेण, अत्यन्त गर्वले गर्दा अभिमानले गर्दा मलाई अपमान गर्यो होइन भनेर यस्ता प्रकारले भनेपछि अब त्यस पछाडि इन्द्रलाई पनि डर लागेछ। अब श्राप परिहालेपछि अब डर लाग्यो। डर लागेपछि हात्तीबाट ऐरावत हात्तीबाट ओर्लिएर चाँडो चाँडो गरेर झटपट गरेर अनि ऋषिको चरणमा परेर, ऋषिश्वर हे दुर्वासा मुनि कृपा गरी बक्स्योस्, मलाई क्षमा गरी बक्स्योस् भनेर यस्ता प्रकारले जो निष्कल्मष दुर्वासा ऋषि हुनुहुन्थ्यो, किन निर्दोषी हुनुहुन्थ्यो उहाँ त, उहाँको केही दोष त थिएन। त्यसबाट दुर्वाससम अकल्मसम प्रसन्न गराउन खोज्नुभयो। प्रणिपात गरेर भनेको आफूलाई पुरै चाहिँ भुइँमा लम्पसार पारेर साष्टाङ्ग दण्डवत गरेर जे जे गर्नुपर्ने त्यो सबै गरे इन्द्रले, तर समय गएपछि गरे हैन। यही कुरा चाहिँ अगाडि गरेको भए त आशीर्वाद अझै धेरै पाउँथ्यो होला। त्यस भएर प्रसाद्यमान सतदा, तर जति खुसी बनाउनु खोजे तापनि सहस्राक्षलाई इन्द्रलाई चाहिँ दुर्वासा मुनिले भन्नुहुन्छ। दुर्वासा मुनिले के भन्नुहुन्छ भने, ओहो म कृपालु हृदय भएको होइन, म दयालु हृदयवाला होइन, म त कठोर हृदयवाला हुँ, म दुर्वासा हुँ। म दुर्वासा ऋषिले भन्नुहुन्छ, नाहं कृपालु हृदयो न च मां भजते क्षमा, मलाई क्षमा चाहिँ कुनै चाहिँ शोभायमान गर्दैन। त्यस भएको हुनाले अरू अरू मुनिहरू जस्तो मलाई नसम्झनु, अरू ऋषिहरू जस्तो म होइन। अन्ये ते मुनय शक्र दुर्वाससम अवेहि माम, मलाई त दुर्वासा भनेर तिमीले चिन, राम्रोसँग जान। किनभने वशिष्ठ आदि गरेका ऋषिहरू जो दयासार भने दया नै जसको सार छ, गुण छ, त्यस्ता दयालु हृदय भएका वशिष्ठ आदि ऋषिहरूले तिमीलाई चाहिँ टुप्पामा पुर्यायो भन्दैमा मैले पुर्याउँछु र? अह, म त्यस्तो होइन, दुर्वासा ऋषिले भन्नुहुन्छ। किन गौतम आदि ऋषिहरूले अनि त्यस्तै प्रकारले वशिष्ठ आदि ऋषिहरूले चाहिँ तिमीलाई चाहिँ सिंहासनमा तिमी बस्ने स्वर्गमा चाहिँ स्तुति गरे होला, तर स्तुति गरे भन्दैमा ती ऋषिहरूले तिमीलाई सम्मान गरे भन्दैमा मैले त त्यस्तो गर्दिनँ, म त्यस्तो खाले होइन भन्नुभयो। अक्षान्ति सार सर्वस्वम तिमीले चिन, क्षमा भन्ने कुरा त मैले गर्नै नजान्ने त्यस्तो ऋषि भनेर तिमीले चिन। अक्षान्ति सार सर्वस्वम दुर्वाससम अवेहि माम, मलाई त दुर्वासा भनेर तिमीले चिन। दुर्वासा भन्ने बित्तिकै रिसको पोको भनेर चिनिन्छ नि, संसारमा पनि प्रसिद्धि छ। त्यस्तै प्रकारले त्यसबाट गर्भम गतोषी, धेरै धेरै स्तुति गरेर है, कस्ता वशिष्ठ आदि गरेका ऋषिहरू दयालुहरूले तिम्रो स्तुति गरिदिए, धेरै तिमीलाई चाहिँ बढाइ चढाइ गरे, त्यसबाट तिमी चाहिँ अभिमानी बनेका छौ। त्यस कारणले गर्दा गर्भम गतोषी एनैवं, तर अभिमानी त बन्यो बन्यो, तर मलाई म जस्तो के अरे ब्राह्मणलाई अर्थात् ऋषिलाई चाहिँ तिमीले अपमान गर्यौ, जसको तिमीलाई थाहा छैन। ज्वलत जलाकटा कलापस्य भ्रुकुटी कुटिलं मुखम निरीक्षकस्त्रिभुवने मम नो यस्य नो भयम। मलाई देखेर को डराउँदैन र, एकदम जाज्वल्यमान भएको यो जटा हैन, कस्तो जटा त भन्दा ज्वलत जला कलापस्य, जटाको कलाप एकदम धप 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 बलेको जटा, एकदम टेढो टेढो भ्रुकुटी भएको मलाई देखेर तिनै लोकमा चाहिँ मसित नडराउने को छ र संसारमा? यसरी दुर्वासा ऋषि भन्नुहुन्छ, मैले क्षमा गर्दिनँ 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 तिमीलाई, तिमी अरू मैले धेरै के भन्नु परेर किमुक्तेन शतक्रतो, अब यी सबै विडम्बना मात्र, तिमीले जति प्रणाम गरेर जति लुटुपुटु गरेर मेरो चरणमै होइन लुटुपुटु गरे पनि जे जे गरे पनि अह क्षमा गर्नेवाला छैन म, तिमीले गर्ने कुरा अपराध गरिसक्यौ, यो सबै विडम्बना हो, यो अनुनय विनय बेकार छ। अन्तिममा उहाँले यही भन्नुभयो, अनुनय विनय गर्नु पर्दैन मेरो अगाडि, म कृपालु हृदय होइन। यस्तो प्रकारले दुर्वासा ऋषिले भनिसकेपछि इत्युक्त्वा प्रययो विप्रो, यसरी चाहिँ दुर्वासा ऋषिले यति भनेर चाहिँ निस्किनु भयो। अब देवराज इन्द्र पनि फेरि त्यही हात्तीमा ऐरावत हात्तीमा चढेर अनि अमरावतीपुरीमा, अमरावती नगरीमा स्वर्गमा जाँदा भए, स्वर्गमा त गए, तर के भयो त भन्दा जब दुर्वासा ऋषिको श्राप पर्यो, दुर्वासा ऋषिको श्राप यसरी परिसकेको हुनाले श्राप परिसकेपछि त एकदम निस्तेज भएका छन्। आज इन्द्र महाराजमा कुनै तेज छैन, तेज रहित भएर मैत्रेया सशक्रम भुवनत्रयम, तिनै लोक इन्द्र सहित सारा तीन लोक नै निस्तेज बनेको छ आज उनको श्रापले गर्दा। त्यस पछाडि त न यज्ञहरू हुन लागे, न तपस्या गर्दछन् अरे तपस्वीहरूले, न यज्ञहरू गर्दछन् याज्ञिकहरूले, न दान आदि धर्ममा मन गर्छन् अरे मनुष्यहरूले, दान पुण्य गरौँ भन्ने पनि कसैलाई मन लाग्दैन। त्यस्तो प्रकारको भएछ। श्रापले गर्दा मोहित भएर सबैजना अब सबैको शक्ति क्षीण भएको छ। निसत्वा सकलालोका लोभाद्युपहतेन्द्रिया, सबै लोभी बनेका छन्। त्यसबाट सत्वरहित भनेको एकदम तेज रहित बनेका छन्, बलहीन बनेका छन्। स्वल्पेपि बभूवस्ते साविलास द्विजोत्तम, अलि अलि कुरा पनि छोड्न नसक्ने रे, थोरै कुरामा पनि धेरै लोभ गर्ने त्यस्ता हुन लागे। यतः सत्वं ततो लक्ष्मी सत्वं भूत्यनुसारी च। जहाँ सत्व छ त्यहाँ नै लक्ष्मी हुनुहुन्छ। जहाँ सत्व चाहिँ भूति अनुसार छ भने ऐश्वर्य अनुरूप हुन्छ। त्यसबाट निस्त्रीकाणां कुतः सत्वं, स्त्री रहित स्त्रीविहीनमा कहाँबाट सत्व हुनु र? त्यस भएको हुनाले अब सम्पूर्ण गुणहरू क्षीण भइरहेका छन्। बल शौर्य आदि गरेका जुन भावहरू हुन्, ती गुणहरू पुरुषमा हुनुपर्ने गुणहरू ती सबै समाप्त भइसके। लङ्घनीय समस्त सबै कुरा थाहा पाइसकेपछि अब दैत्यहरू त एकदम यस्तो अब कुटनीतिहरू भनौँ न, भित्रभित्रको यो गुप्तचरहरू तगडा छन् दैत्यहरूको, राक्षसहरूको। उनीहरूले थाहा पाए अरे देवताहरूलाई श्राप परेको छ भन्ने थाहा पाएपछि बस स्वर्गमा चाहिँ आक्रमण गरे अरे। आक्रमण गरे देवराज अनि देवतासँग चाहिँ युद्ध गरेर बस देवताहरूलाई पराजित गरेर अनि दैत्यहरूले राज्य गर्दा भए। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको। अब त्यस पछाडि त ती सम्पूर्ण देवताहरू स्त्रीविहीन भएर ती दैत्यहरू त देवान प्रति बलोद्योगम चक्रुर दैत्य दानवा। ती स्त्री त्यस पछाडि त इन्द्राद्या शरणमे, इन्द्र आदि गरेका देवताहरू पितामह ब्रह्माजीको शरणमा जाँदा भए। अग्नि आदि गरेका देवताहरूलाई अघि लगाएर ब्रह्माजीले ती देवताहरूलाई भन्नुभयो, परावरेशं शरणं प्रजध्वम असुरातनम। परावरेश अर्थात् परावरका पनि जो मालिक हुनुहुन्छ, अर्थात् परात्पर ब्रह्म नारायणको स्तुति गर तिमीहरूले। किन भन्दा उत्पत्ति स्थिति नाशानाम अहेतुम हेतुमीश्वरम। उत्पत्ति भने सृष्टि स्थिति र प्रलयको लागि चाहिँ जो हेतु हुनुभएका, कारण हुनुभएका र अहेतुम हेतुम ईश्वरम। तर ईश्वर जसलाई भनिन्छ भने सर्वशक्तिमान त्यस्तो परम प्रजापति पतिम, प्रजापतिका पनि मालिक हुनुभएका विष्णुम अनन्तम अपराजितम, जसलाई विष्णु अनन्त अपराजित भनिन्छ, कसैबाट पनि पराजित नहुनेवाला त्यस्तो भगवानको शरणमा जानु। किनभने भगवान कस्तो हुनुहुन्छ? भगवान विष्णुभन्दा विष्णु भगवानको शरणमा जानु तपाईँहरू। प्रणतार्ति हरम विष्णुम, प्रणत भनेको जो शरणागत छन्, शरणागत भएका जीवात्माहरूलाई, शरणागत जीवात्माको आरती भनेको दुःखलाई हरण गर्नेवाला त्यस्तो विष्णु भगवान हुनुहुन्छ। त्यसबाट तपाईँहरूको कल्याण गर्नुहुनेछ। तपाईँहरू शरण पर्नुहोस् अनि शरणागत वत्सल, शरणागत रक्षक त्यस्तो परमात्माले रक्षा गर्नुहुनेछ। यसरी भनिसकेपछि क्षीरसागरको किनारमा ब्रह्माजीले सम्पूर्ण देवताहरूलाई लिएर जानुभयो र सबै जम्मा भएर स्तुति गर्न लाग्नुभयो। देवताहरूको साथमा ब्रह्माजी गएर वाग्भिः इष्टाभिः परावरपतिं हरिम, हरि भगवानको स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच, ब्रह्माजीले स्तुति गर्नुहुन्छ, नमामि सर्वं सर्वेशं अनन्तम अजम अव्ययम लोकधाम धराधामम अप्रकाशम अभेदिनम। यस्ता प्रकारले सबैका मालिक हुनुभएका अनन्त हे अव्यय अविनाशी लोकधाम हे धराधाम प्रकाशम अप्रकाशम अभेदिनम, त्यस्ता परमात्मा जो नारायण हुनुहुन्छ, अणियांश हुनुहुन्छ, हो त्यस्तो अणियानमा अणियान हुनुभएका अणियांशम अणियसाम समस्तानाम गरिष्ठम च, सबैभन्दा पनि श्रेष्ठ हुनुभएका भूरादीनाम गरियसाम, भू आदि अनि पृथ्वी आदि गरियस पदार्थमा पनि श्रेष्ठ मध्ये पनि श्रेष्ठ हुनुभएका हो त्यस्तो भगवानको चाहिँ स्तुति गर्दा भए। योगी विश्चिन्त्यते योसौ मुक्ति हेतु र मुमुक्षुभिः, योगीहरूले मुक्तिका निमित्त मुमुक्षुहरूले चाहिँ जसलाई चिन्तन गर्दछन्, चिन्तना गरिनेवाला योगीहरूद्वारा, त्यस्तो मुमुक्षुहरूद्वारा सत्व आदि गरे सत्व आदयो न सन्ति से यत्र च प्राकृता गुणाः, जुन विष्णु भगवानमा सत्व आदि गरेका गुणहरू छैनन्। सशुद्ध सर्वशुद्धेभ्यः पुमान आद्यः प्रसीदतु, सम्पूर्ण शुद्ध पदार्थहरूमध्येमा, शुद्ध वस्तुहरूमध्येमा त्यस्तो चाहिँ सर्वशुद्ध हुनुभएका त्यस्तो आद्य स्वरूप त्यस्ता चाहिँ आदि नारायण भगवान चाहिँ विष्णु भगवान प्रसन्न हुनुहोस्। कला काष्ठा मुहूर्त आदि कालका जति पनि ती छन् नि कालका गणनाहरू हो, कालसूत्रस्य गोचरे यस्य शक्तिर्न शुद्धस्य सनो विष्णु प्रसीदतु। त्यस्ता विष्णु भगवान हामीहरूसित प्रसन्न हुनुहोस् भनेर धेरै प्रकारले यहाँ स्तुति गर्दछन्। जुन योगीहरूले सदा उद्युक्त भएर पुण्य पाप क्षय अक्षयम, पुण्य पाप विनाश भइसकेर बल्ल प्राप्त गर्ने जुन परमात्मा हो, अक्षय भने अविनाशी, त्यस्तो परमात्मालाई पश्यन्ति प्रणवे चिन्त्यम, जसलाई चाहिँ योगीहरूले चाहिँ पश्यन्ति भने दर्शन पाउँछन्। कसरी भन्दा प्रणवे भने प्रणव ओंकारको चिन्तन गरेर, तद् विष्णु परमं पदम, त्यस्तो विष्णु भगवानको परम स्थान उत्तम स्थान रहेको छ। जुन भगवानको परम पद भने वैकुण्ठ कस्तो भन्दा यन्न देवा न मुनयो न च अहं न च शङ्करः। कसले भनेको? ब्रह्माजीले भन्नुहुन्छ। यन्न देवा न देवताहरू न मुनिहरू न म नै भनेको म ब्रह्मा र न शङ्करजी नै हजुरको महिमालाई हजुरको धामलाई जान्न सक्दछ भनेको यो त ब्रह्माजी स्वयंले भनेको कुरा। त न च शङ्करः त जानन्ति परमेशस्य, किनभने परमेश सबैका मालिक हुनुभएको त्यस्तो भगवानको चाहिँ न जानन्ति न अगाडि छ। तद् विष्णु हो परमं पदम, त्यस्तो भगवानको विष्णुको परम पद रहेको छ, हजुरको दिव्य स्थान रहेको छ। त भवन्त्य भूतपूर्वस्य तद् विष्णु हो परमं पदम, त्यो भगवानको शक्ति कस्तो छ? शक्तयो यस्य देवस्य ब्रह्म विष्णु शिवात्मिकाः। यो ब्रह्मा विष्णु महेश्वर त के भन्दा ब्रह्मा विष्णु महेश्वर आत्मा, जसको यी देवताहरूको आत्मा हुनुहुन्छ, त्यो भित्र बसेर चाहिँ यी सबै देवताहरूलाई ह्यान्डल गर्नुहुन्छ परमात्माले। त्यस भएर ब्रह्म विष्णु शिवात्मका, ब्रह्मा विष्णु र शिव यस्ता चाहिँ शिवको आत्मा बनेर, ब्रह्माको आत्मा बनेर, विष्णुको पनि भित्र रहेर यसरी सबै कर्म गर्नेवाला अभूतपूर्व त्यस्तो भगवानको महिमा ठुलो छ भनेर सर्वेश सर्वभूतात्मन सर्वं सर्वाश्रयाच्युत, सबैको आश्रय हुनुभएका हे अच्युत, हे सर्वेश्वर, हे विष्णु भगवान, भक्तानां व्रजनो दृष्टिगोचरम, हामीहरू भक्त हौँ, हामीहरूलाई दर्शन दिइबक्स्योस्। श्री आनन्दकन्द भगवानको। यस्ता प्रकारले देवताहरूले प्रार्थना गरेपछि भगवानले दर्शन।